सर भन्नु न, आज के को लागि यहाँ आएको?
यो चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन जुन वैशाख 29, 30, 31मा हुँदैछ, त्यसलाई चाहिँ कसरी सम्पन्न गर्ने भनेर चाहिँ एउटा गृह कार्य होमवर्क हुँदैछ, गृह कार्य गरिँदैछ।
मूल आयोजक समितिको?
मूल आयोजक समितिको होइन, यो चाहिँ सम्पूर्ण मूल आयोजक समिति, भातृ सङ्गठन, युवा सबैको यो चाहिँ सबैले गृह कार्य गरेको।
त्यो उसको महाधिवेशनको हेर्नु नि फेरि है। सेन्टिप्लाई भएछ नि त, मैले दिइसकेँ। पाँचको लिस्टमा चाहिँ
होस्टेलमा राख्नु।
हेलो। ए त्यहाँ के अरे चाहिँ ल ल ल म कल गरिदिइहाल्छु।
जय मङ्गल। हाम्रो कतिपय नयाँ साथीहरू पनि आउनु भएको छ र धेरै जस्तो यहाँ हामी यो काठमाडौँ भ्यालीमा सधैँ भेट भइरहने साथीभाइहरू छौँ। तैपनि हामीले आज विशेष गरेर यो कुनै त्यस्तो कार्यक्रम नभइकन एउटा चाहिँ हाम्रो परिचयात्मक र एउटा भेटघाट कार्यक्रम, अन्तर्क्रिया जस्तो कार्यक्रम भएकोले गर्दाखेरि पहिला चाहिँ मैले परिचयबाट सुरुवात गर्न चाहन्छु र सबैले आफ्नो आफ्नो परिचय दिएर सबै हामी परिचित हौँ। तपाईँ हामीमा चाहिँ आपसमा चाहिँ एउटा भावनात्मक हिसाबले तपाईँ हामी अगाडि बढौँ। त्यसो भएकोले गर्दाखेरि मैले चाहिँ तपाईँहरूले चाहिँ पालै पालो आफ्नो परिचय दिनुहुनको लागि म विनम्र अनुरोध गर्छु। सर्वप्रथम चाहिँ यहीँबाट चाहिँ यसरी मेरै राइटबाट सुरु गरौँ होला, हाम्रो यता युवाबाटै सुरु गरौँ।
जय मङ्गल। मेरो नाम चाहिँ निमा शेर्पा, मेरो घर रामेछाप, हाल यहीँ ललितपुर सातोभट्टामा बस्छु र म यो बागमती प्रदेश मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङको चाहिँ बागमती प्रदेशको चाहिँ युवा सभाको चाहिँ कोष अध्यक्षको रूपमा चाहिँ अहिले म कार्यरत छु।
हस्, धन्यवाद।
जय मङ्गल।
जय मङ्गल, जय मूलवासी। उपस्थित हुनुभएका तपाईँहरू सबैलाई मेरो नाम प्रस्ताव लामा भन्न चाहन्छु। प्रस्ताव लामा एमएनओटिजिजीमा आबद्ध भएर अहिले काम गरेको लगभग 1-1.5 वर्ष भयो। अहिले चाहिँ प्रदेश नम्बर 3 युवा सभाको चाहिँ युवा सल्लाहकारको रूपमा कार्यरत छु। मेरो घर स्थायी घर चाहिँ हेटौँडा मकवानपुर, यता अहिले बसाइ चाहिँ चातोमा ललितपुर हो। हस्, जय मङ्गल, जय मङ्गल।
हस्, धन्यवाद।
जय मङ्गल सम्पूर्णमा जति पनि उपस्थित हुनुभएको छ सबैजनामा मेरो जय मङ्गल भन्न चाहन्छु। मेरो नाम चाहिँ सृष्टि राई हो।
मेरो घर चाहिँ भोजपुर, अहिले हाल चाहिँ चाबहिलमा बसोबास छ है। धन्यवाद।
हस्, धन्यवाद।
जय मङ्गल। आदरणीय केन्द्रीय नेतागण, त्यसै गरी विभिन्न जिल्लाबाट आफ्नो प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी आज मात्रै यो सङ्गठनको विषयमा बुझ्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट जय मङ्गल। मेरो नाम सुनिल थामी, मेरो स्थायी घर दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 6 मा पर्दछ र म हाल अहिले सिनामङ्गलमा बस्दै आइरहेको छु। म पेसाले एउटा व्यवसायी। हस् त, धन्यवाद। जय मङ्गल।
मेरो नाम चाहिँ तेन्जिङ शेर्पा, घर चाहिँ ताप्लेजुङ र हाल चाहिँ यतै साकुतिर बस्छु र म यस सङ्गठनको चाहिँ साधारण सदस्य भएर चाहिँ काम गरिरहेको छु। सम्पूर्ण सबैलाई जय मङ्गल।
जय मङ्गल। म सन्तोष माझी, घर मोरङ, हाल चाहिँ अहिले सिनामङ्गल बसिरहेको छु। म हाल व्यवसायी गर्छु।
जय मङ्गल। म सन्तोष तामाङ, मेरो घर चाहिँ गोर्खा जिल्ला बिउ गाउँपालिका, अहिले बस्नु चाहिँ यता बर्खु बस्छु।
जय मङ्गल सम्पूर्णमा। मेरो नाम स्मृति लिम्बू, घर चाहिँ तेर्सुङ पाँचथर दुवैतिर है, तर अहिले चाहिँ म यहाँ जोरपाटी बस्छु र यहाँ चाहिँ आज मिटिङमा उपस्थित भएको जानकारी गराउँछु। जय मङ्गल।
जय मङ्गल है सबैलाई। मेरो नाम चाहिँ दावा तामाङ, स्थायी ठेगाना मेरो नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका साबिक सिमाबेसी गाविस र हाल म यस काठमाडौँ, नेपालको राजधानी सहर काठमाडौँको माकलबारीमा बस्छु। पेसा चाहिँ छैन, अहिले अध्ययनरत विद्यार्थी हो। त्यही हो, म अब यहाँ सङ्गठनमा आबद्ध भएको भर्खर भर्खरै हो, सङ्घीय सदस्यको रूपमा म
जय मङ्गल। म सत्यम श्रेष्ठ, ऐश्वर्य गाउँपालिका 1 खोटाङ र हालको बसोबास आर्यगाउँ काठमाडौँ। र यो विषयमा यति जानकारी थिएन, सृष्टि बहिनीले आज मात्रै निम्तो गरेर आज मात्रै स्मृति बहिनीले जानकारी दिएर मलाई आज मात्रै आबद्ध भएको र आज नयाँ सदस्यलाई काम पनि दिएका छु। धन्यवाद।
जय मङ्गल। मेरो घर चाहिँ पहिला दोलखा जिल्ला सैलुङ गाउँपालिका 4, अहिले चाहिँ म यहाँ बगान बस्छु। हाम्रो दोलखाको साथीहरू पनि हुनुहुँदैछ र अति खुसी लाग्यो। र एमएनओमा मैले पनि भर्खर सदस्य बनेको, भर्खर मैले 2 महिना सानो सदस्य 2 महिना। र एउटा कुरो म के भन्न चाहन्छु भने हाम्रो जिल्ला केन्द्रीय स्तरको हाम्रो यहाँको चाहिँ नेताज्यूहरूमा के भन्नु भने हाम्रो यो दुई धार छ यहाँ एक होस् भन्ने धारणा म गर्दछु।
जय मङ्गल। मङ्गल दाजुभाइ सबैजना जय मङ्गल भन्न चाहन्छु म। मेरो घर ओखलढुङ्गा जिल्ला लिपु गाविस। अहिले हाल म बौद्ध मङ्गलमा बस्छु। अहिले अब यो मङ्गल हाम्रो उसमा चाहिँ हामी आबद्ध गरेर सबैलाई सूचना गर्दै हिँडिरहेको छु। सबै दाजुभाइलाई यसो सुनाएर आफ्नो मङ्गल दाजुभाइले सबैलाई दुःखका साथ आफ्नो एक ठाउँमा ल्याउने चाहना गर्दैछु म।
नाम चाहिँ तपाईँको?
मिनबहादुर तामाङ।
अब यता यता।
यता।
मेरो नाम देउलाल तामाङ, मेरो घर पूर्व कोशी अञ्चलको सङ्खुवासभा जिल्ला होइन। म अहिले हाल बस्नु चाहिँ कोटेश्वर बस्छु र म यो एमएनओ डिजिजीको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको सङ्घीय सभाको सदस्य।
ल यता।
मेरो रविन गुरुङ हो, मेरो घर चाहिँ रुकुम हो। अहिले चाहिँ हाल म काठमाडौँमा बस्छु। अरू त के भन्नु।
जय मङ्गल यहाँहरू सबैलाई। मेरो घर चाहिँ खोटाङ हलेसी, यहाँ चाहिँ नारायणथान बस्छु। जय मङ्गल।
नाम?
ए शान्तिराम राई। आफ्नो नाम
सम्पूर्ण मूलवासी मङ्गल दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय मङ्गल। मेरो नाम चाहिँ जितबहादुर राई, खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाउँपालिका वडा नम्बर 4 बतासे। हाल म चाहिँ भक्तपुर कटुन्जेमा बस्छु। हस्, जय मङ्गल।
सबैलाई जय मङ्गल। म Mongol national organisation dash doctor Gopal गुरुङको बागमती प्रदेश 3 को सचिवको रूपमा हाल कार्यरत छु र यसमा जोडिएको म लगभग 1 वर्ष भयो र आफैलाई आफैलाई गर्व महसुस गर्दछु। जय मङ्गल।
नाम भन्नु न।
मेरो ललित राणा मगर।
जय मङ्गल सबैजनालाई। मेरो नाम रासिम तामाङ, बागमती प्रदेश युवा सभाको सहसचिव। मेरो स्थायी घर नुवाकोट जिल्ला किस्वाग गाउँपालिका वडा नम्बर 2 र हाल म बालाजुमा बस्छु। र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जो मङ्गोलवादको लागि आज सङ्घर्ष गरिरहनु भएको छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगतको तर्फबाट र सङ्गठनको तर्फबाट एकपल्ट फेरि सबैलाई जय मङ्गोल।
जय मङ्गल। म बसन्त राई। मेरो पुरानो घर चाहिँ खोटाङ दिक्तेल दोर्पा, अहिले हाल धरान, र म व्यवसायको कारणले गर्दा अहिले काठमाडौँ आएको छु। जय मङ्गल।
जय मङ्गल। सम्पूर्ण यहाँ उपस्थित हाम्रो विभिन्न जिल्लाबाट पाल्नुभएको साथीहरूलाई मेरो तर्फबाट म अलिकति उमेरले दाजु भएर पनि यसमा चाहिँ भाइ भइछु, यसमा क्षमा पाऊँ। बिस्तार म पनि यहाँहरूसँग लाग्दैछु। मेरो नाम चित्रबहादुर तामाङ, सिन्धुपाल्चोक जिल्ला लिसिङको गाउँपालिका वडा नम्बर 6 पेटको, र हाल म यहाँ बसोबास चाहिँ अनामनगर, मेरो त्यहाँ पनि यसो बस्ने छाप्रो चाहिँ छ र खास चाहिँ म सिन्धुपाल्चोकको हो है। यहाँ त अब पछाडि आएको ठाउँ के भनौँ र, यसलाई यहाँ सबैहरूलाई मेरो जय मङ्गल।
जय मङ्गल। जय मङ्गल सम्पूर्णमा यहाँ उपस्थित हाम्रा नेताबन्धुहरूमा। र मेरो परिचय सुरु गर्नुभन्दा अगाडि म सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ, किनकि अब विदेशको सिस्टम भए त 2 मिनटमा सकिन्छ, हाम्रो नेपालमा धेरै दिइरहनुपर्छ। म चाहिँ आज थोरै मोडिफाई भनौँ न होइन, हाम्रो मिस्टर प्रेसिडेन्ट यसपालिको पाँचौँ महाधिवेशनको संयोजक हुनुहुन्छ हाम्रो लोक तामाङ सर, लगायत हाम्रो केन्द्रीय नेताजी गणज्यू हुनुहुन्छ, then ladies and gentleman, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई फेरि पनि जय मङ्गल। मेरो नाम चाहिँ अमर लोध तामाङ र स्थायी घर मेरो सिन्धुली मरिन गाउँपालिका 5। र मेरो पेसागत रूपमा भन्नुपर्दा म एउटा अब सांस्कृतिक क्षेत्र भनौँ, म एउटा कलाकारिताको उसमा भनौँ न भूमिका निर्वाह गरिरहेको छु। र अहिले हाल चाहिँ म बागमती प्रदेश नम्बर 3 को सांस्कृतिक विभाग प्रमुखको रूपमा पनि म आफ्नो भूमिकालाई निर्वाह गर्दै चलिरहेको छु। र म मेरो अर्को पेसा अहिले भन्नुपर्दा धेरै नै छ होइन, नेपाल तामाङ सांस्कृतिक हेतु सिन्धुलीको महासचिव पनि हो र नेपाल तामाङ सांस्कृतिक हेतु मरिन गाउँपालिकाको अध्यक्ष पनि छु। त्यसै क्रममा आफ्नो कामहरूलाई आफूले आफ्नो जिम्मेवारीमा बाँधेर हिँड्दै गर्दाखेरि आज बागमती प्रदेशको सांस्कृतिक विभाग प्रमुखमा रहेर पनि एमएनओडिजी डाक्टर गोपाल गुरुङ सङ्गठनमा रहेर मेरो आफ्नो अस्तित्व र पहिचानको बारेमा खुलाएर र खुलाउन पाउँदाखेरि खुसी र गर्वको महसुस अहिले फैलाउँदै हिँड्दाखेरि अब आउने पाँचौँ महाधिवेशनलाई हामीले कुन हिसाबले जाने र कुन हिसाबबाट चाहिँ सफल बनाउने, यो नै हाम्रो सहयोद्धाहरूको एउटा सहकार्य दरिलो भएर हामी जानुपर्छ भन्ने मेरो ठुलो भनौँ न आह्वान तपाईँहरू सम्पूर्णमा। जय मङ्गोल, जय भूमिपुत्र, जय मूलवासी।
आजको यस अन्तर्क्रिया कार्यक्रममा उपस्थिति जनाउनुहुने सम्पूर्ण मूलवासी मङ्गोल योद्धाहरूमा म याक्थुङ मङ्गोलको तर्फबाट जय मङ्गोल भन्न चाहन्छु। मेरो नाम चाहिँ याक्थुङ मङ्गोल हो, झापा जिल्लाको सचिव। हाम्रो यस MNODGG Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको चाहिँ म झापा जिल्लाको सचिव भन्न चाहन्छु र यस कार्यक्रममा उपस्थिति हुन पाउँदाखेरि एकदमै खुसी व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मङ्गोल, जय मूलवासी।
आज अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा अग्रज पाँचौँ महाधिवेशनको संयोजक लोक तामाङ दाजु, सचिवमा जीवन दाजु लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्ला, विभिन्न प्रदेश, विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र आज नयाँ पाल्नुभएका सम्पूर्णलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी। मेरो नाम चाहिँ मन्दिरा मोक्तान, मेरो घर मकवानपुर। म अहिले ललितपुर इमाडोलमा बस्छु। मैले चाहिँ लगभग हाम्रो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनमा आबद्ध भएर काम गर्दै आएको चाहिँ 3 वर्ष क्रस भएको छ। अहिले चाहिँ म बागमती प्रदेश युवा सभाको संयोजकमा कार्यरत छु। धन्यवाद। जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल।
सम्पूर्णलाई
फेरि पनि जय मङ्गोल। मेरो नाम लोक तामाङ। मेरो स्थायी ठेगाना भनेको धरान नगरपालिका वडा नम्बर 15 र मेरो जन्मस्थान भनेको सङ्खुवासभा मावादिन वडा नम्बर 5 र यस सङ्गठनमा Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा सङ्घीय सचिवको काम गरिरहेको छु र हाल सङ्गठनले एउटा जिम्मेवारी दिएको छ पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनको लागि र पाँचौँ राष्ट्रिय महाधिवेशनकै सेरोफेरोमा हामी काम गरिरहेका छौँ। हस्, जय मङ्गोल।
जय मङ्गोल। मेरो नाम आर्यन राई, मेरो स्थायी घर खोटाङ जिल्ला। हाल म बसाइ चाहिँ यहीँ बस्छु। मेरो वासस्थान सुकेधारा। Mongol national organisation doctor Gopal Gurung सङ्गठनको सङ्घीय सदस्य तथा पाँचौँ राष्ट्रिय महाधिवेशनको चाहिँ प्रचार प्रसार सचिव। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल। म नरेन्द्र चामलिङ, घर मेरो खोटाङ हलैसी, अहिले चाहिँ बसोबासी जोरपाटीतिर छ। हस्त जय मङ्गोल।
जय मङ्गोल, जय मूलवासी। म पहल थामी, मेरो घर दोलखा जिल्ला बिउ गाउँपालिका। हाल अहिले यही पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नका लागि हामी लागि परेको छौँ। एक मङ्गोल आफूले आफूलाई चाहिँ अभियन्ता नभनिहालौँ कि जस्तो लाग्यो, तर पनि एउटा मङ्गोल अभियन्ता अहिले हामी यो पाँचौँ राष्ट्रिय महाधिवेशन सफल भव्य र सभ्य बनाउनका लागि हामी लागि परेको छौँ भन्दै सबैजनामा फेरि पनि जय मङ्गोल।
धन्यवाद सम्पूर्ण।
जय मङ्गोल। म रमेश थामी, मेरो घर खोपाचागु गाविस भिखु गाउँपालिका 8 खोपाचागु। म चाहिँ अब यस्तै हो, यहाँ रोजगारको लागि नै तर्किरहेको छु, त्यति हो। जय मङ्गल।
धन्यवाद सबैजनालाई आफ्नो परिचय दिएर हामीलाई पनि तपाईँहरूसँग यो एउटा चाहिँ चिनजान गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ फेरि जीवन राई, मलाई चिन्ने चाहिँ जीवन मङ्गोल, मेरो घर चाहिँ खोटाङ, हाल बसाइ काठमाडौँ सुकेधारा र म मङ्गोल नेसनल अर्गनाइजेसन पाँचौँ राष्ट्रिय Mongol national organisation dash doctor Gopal Gurung पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको म सचिवको रूपमा रहेको छु। र अब हाम्रो परिचय कार्यक्रम सकिएको छ र आज हाम्रो यो एउटा औपचारिक भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल योद्धा साथीहरूलाई, साथी साथी नि भनेर म भन्दिनँ, साथी भनेर भन्छु, सबै हाम्रो साथी है, हामी एक हो। त्यसो भएकोले मङ्गोल योद्धा साथीहरूलाई आज हामीले एउटा यो औपचारिक रूपमा भेटघाट कार्यक्रमको आयोजना गरेका छौँ र यहाँ तपाईँहरूले सहभागी भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र डाक्टर गोपाल गुरुङ ज्यूको सम्झनामा, डाक्टर गोपाल गुरुङज्यूको सम्झनामा र ज्ञात अज्ञात सहितहरूको सम्झनामा एक मिनट उभिएर सबैजनाले मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल सुरु है। सबैजनालाई धन्यवाद।